नमस्कार, मायासँग मनका कुरामा सम्पूर्णलाई स्वागत छ। म आज तपाईँहरूलाई सुनाउँदैछु एक प्रेम कथा, धोका पछिको माया। यो माया भन्ने कुरा पनि कति अचम्मको छ नि है। जसलाई मनैदेखि माया गर्यो उसैलाई गुमाउनु पर्ने, न त उसलाई बिर्सन सकिन्छ न त आफ्नो बनाउन नै सकिन्छ। जसले छोडेर जान्छ नि उसैलाई सम्झी सम्झी रुनु पर्ने है, उसैको याद आउने, उसैको माया लाग्ने। छोडेर जानेहरूका लागि पनि आँसु झार्नुपर्ने, यो कस्तो विडम्बना होला है। उता ऊ अरू कसैको अँगालोमा बाँधेर खुसी हुन्छ भने यता एकान्तमा बसेर आँसु झार्नुपर्ने। साँच्चै यो माया भन्ने कुरा कति अचम्मको छ है। जसले छोड्यो उसैलाई सम्झेर रुनुपर्ने, सायद यही नै मायाको नियम होला। म त माया पनि कस्तो मान्छेसँग गर्न पुगेछु, जसको लागि म दुनियाँबाट एक्लो भएँ, आज फेरि उसैले ऊबाट पनि एक्लो बनाइदियो। म त साँच्चै सबैभन्दा एक्लो भएको छु। आउनुहोस्, आज म त्यही कथा सुनाउँदैछु, मेरो र अनिताको। अनिता र म छुट्टिएको पनि वर्षौँ बितिसकेको थियो। म बल्ल तल्ल उसका यादहरू भुलाउँदै आफूलाई सम्हाल्दै अगाडि बढिरहेको थिएँ। एक दिनको कुरा हो, अनिताको उही पुरानो नम्बरबाट मलाई एसएमएस आयो। म त तिनचक्क परेँ। त्यो नम्बरमा त मैले अनितालाई कैयौँ पटक फोन म्यासेज गरेको थिएँ, तर कहिल्यै पनि न त फोन लाग्यो न त एउटा म्यासेजको जवाफ नै आयो। म त्यस नम्बरमा फोन र म्यासेज गरेर रणभूमिमा युद्ध हारेको सेना जस्तै हारिसकेको थिएँ। त्यसपछि अब यस्तो पागलपनले जिन्दगी चल्दैन भन्ने ठानेर आफूले आफूलाई सम्हाल्दै अगाडि बढ्दै थिएँ। तर पनि फेरि अनिताको म्यासेजले मेरो पुरानो घाउ बल्झिएर आयो। म्यासेजमा लेखिएको थियो, अरुण, म तिमीलाई भेट्न चाहन्छु। मैले तिमीलाई धोका दिएर ठुलो गल्ती गरेँ, मलाई माफ गर। मैले तिम्रो मन दुखाएँ, तिमीलाई धेरै सताएँ, मलाई माफ गर। I am sorry Arun, I am sorry. उसको म्यासेज पढेर पनि म केही बोलिनँ। मलाई लाग्यो म्यासेजको जवाफ दिन जरुरी छैन। म म्यासेजको इग्नोर गर्दै चुपचाप बसेँ। त्यही पनि मेरो मनमा अनेकौँ कुराहरू खेल्न लाग्यो। यत्तिका समयसम्म अनिताको एउटा फोन म्यासेज नआएको आज अचानक किन सम्झी? ऊ केही समस्यामा पो परेकी छ कि? कि त उसले माया गर्ने मान्छेले छोडेर गयो? मेरो मनमा नाना थरी कुराहरू खेलिरहेका थिए। त्यही पनि म अनिताको कुरामा मौन बसिरहेँ। म उसँग बोल्न चाहन्थेँ, उसँग कुरा गर्न चाहन्थेँ, तर किन किन यो मेरो मनले भन्दै थियो, ऊबाट टाढै बस, उसँग नबोल। मेरो मन भने ऊबाट भागिरहेको थियो। उसलाई याद गर्दा गर्दै दिन बितेको पत्तै पाइनँ। दिन बिते पनि मेरो मनले उसलाई सम्झिरहेको थियो। बेलुकीको खाना खाएर म सुत्ने तर्खर गर्दै थिएँ। त्यत्तिकैमा मेरो मोबाइलमा फोनको घन्टी बज्यो। मैले फोन हेरेँ। फोन अनिताको आएको थियो। मलाई फोन उठाउँ या नउठाउँ दोधारमा परेँ। म त्यत्तिकै बसेँ। फोन आफै कट्यो। केही क्षणमा फेरि फोनको घन्टी बज्यो।